तयारी हाम्रो राम्रो भइरहेछ होइन। जस्तो अब हामीले अस्ति दुईवटा म्याच खेल्यौँ फ्रेन्डली म्याच, त्यसले पनि हाम्रो तयारीलाई चाहिँ एकदम मद्दत पुऱ्याएको छ। अब हामीले हाम्रो कमी कमजोरी या हाम्रो स्ट्रङ पोइन्ट के हो भनेर हामीले त्यो दुईवटा फ्रेन्डली म्याचले चाहिँ धेरै नै बुझेको छौँ। त्यसलाई चाहिँ हामीले अब त्यसलाई नै अगाडि बढाएर त्यो सबै गरेर अनि त्यसपछि हामी उता उज्बेकिस्तानमा चाहिँ हाम्रो अब मिस्टेक के छ त्यसलाई हामीले करेक्सन गरेर कसरी खेल्नुपर्छ, टिमलाई अझै कसरी स्ट्रङ बनाउनुपर्छ भनेर चाहिँ अब हामीले अझ ट्रेनिङ गर्ने टाइम पनि छ थोरै भए पनि हामीसँग। हामीले त्यो दुईवटा फ्रेन्डलीले गरेर चाहिँ हाम्रो तयारीमा एकदम धेरै मद्दत पनि पुगेको छ। यस्तो छ, अब नयाँ प्लेयरहरू धेरै छ होइन, 7जना न्यू प्लेयर छ। हामीलाई मैले हिजो पनि भनेको थिएँ, हामीलाई गाह्रो भइरहेछ सुरु सुरु, फर्स्ट हो, फर्स्ट टाइम फेरि अब हाम्रो फर्मेसनहरू पनि चेन्ज छ, त्यही कारणले गर्दा हामीलाई गाह्रो भइरहेछ। कोचले धेरै राम्रो कुराहरू सिकाइरहनु भएको छ, तर हामीलाई टिप्नलाई चाहिँ गाह्रो भइरहेछ। अब यङ प्लेयरहरू छ, उनीहरूलाई पनि बिस्तारै बानी पर्दैछ, बिस्तारै अब टिमसँग घुलमिल भएपछि कसरी खेल्ने कसरी गर्ने भनेर उनीहरूलाई पनि थाहा हुन्छ। हामीलाई पनि एकअर्कासँग अब कसरी खेल्न सजिलो हुन्छ भनेर टिममा धेरै ट्रेनिङ गरेपछि नै थाहा हुने हो होइन। अब ट्रेनिङ गर्दै गएपछि चाहिँ कम्बिनेसन आफै मिल्छ, आफै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। पाकिस्तानमा हाम्रो गोल भनेको त क्वालिफाई भएर आउने नै हो होइन। अब क्वालिफाई हुनलाई त हामीले टफ फाइट गर्नै पर्छ, किनभने अब ऱ्याङ्किङ वाइजै हेर्ने भने हामीभन्दा राम्रो टिम छ, तर फेरि ऱ्याङ्किङ वाइज हेर्ने भनेर हामीले होपलेस हुनु पनि आवश्यक पनि छैन। हामी आफूभन्दा राम्रो ऱ्याङ्क भएकोलाई पहिला जिति पनि सकेको छ होइन। त्यसैले चाहिँ अब हामीले उज्बेकिस्तानमा भनेको एकदम टफ फाइट गरेर क्वालिफाई भएर आउने नै हाम्रो गोल छ। अब त्यसको बारेमा त कोचले पनि सोच्नुभएको होला होइन। अब हामीभन्दा पहिला त कोचले नै सोच्नुहुन्छ त्यसको बारेमा। अब सबै प्लेयरहरू राम्रो छ, राम्रो त नराम्रो भन्ने कोही पनि छैन। नेसनल प्लेयर हो, नेसनल टिममा यतिकै पर्दैन नै सिधै भन्नुपर्दाखेरि। अब कस्तो भने उनीहरूले फर्स्ट टाइम नेसनल टिममा खेलेको छ, उनीहरूलाई गाह्रो भयो होला। उज्बेकिस्तानमा चाहिँ अब उनीहरूले पनि आफ्नो कमी कमजोरी उनीहरूले पनि महसुस गरेको छ, त्यसलाई चाहिँ उनीहरूले सुधार्छ उज्बेकिस्तानमा गएर चाहिँ। अब हामीले यहाँको भन्दा चाहिँ उज्बेकिस्तानमा बेटर चाहिँ गर्नुपर्छ।